पेरुङ्गे चेपको यात्रा है साथीहरू यो चाहिँ। यो बाँसमा भात पनि पाक्यो। ल चिया पाकेर चिया चाहिँ कोही थालमा कोही बटुकोमा सार्दैछ यहाँनिर।
नुन पनि नलाग केही नलाग्ने भने। सब्जी हो, सब्जी बनाउनु।
पानी नि रातो भएछ।
हुन्छ।
जङ्गलमा त मिठो हुन्छ।
अब तिती भुट्नुपर्छ पिरो पिरो पारेर।
प्रेसर हाईको पनि दबाई हुन्छ, मुखलाई पनि मिठो हुन्छ, पिरो पिरो बनाउनुपर्छ, मिठो हुन्छ। जङ्गलमा मिठो हुन्छ चुवाको फुल त। अस्ति पनि मिठो भएको थियो तल। गुन्द्रुक टमाटरको झोल हौ दिदी। ल गङ्गटा पनि रातो भएर पाक्यो। गङ्गटा फ्राई पाङ्री झ्यालमा स्पेसल गङ्गटा फ्राई।
भान्से चाहिँ घरमा पनि भान्से।
गङ्गटा फ्राई है यो चाहिँ। लोकल टमाटर हो नि, मसिनो खालको। झोल दामी हुन्छ, अमिलो अमिलो हुन्छ कि मिठो हुन्छ। गुन्द्रुक पनि माथि पहाडबाट ल्याएको कि अमिलो छ। गुन्द्रुक सबै हालिदिउँ। लोकल टमाटर र अमिलो गुन्द्रुक पऱ्यो कि रस चाहिँ जे होस् अमिलो हुन्छ।
ए सब्जी आधा ल्याइन्छ अन्त। यस्तो लेडे बुचे यस्तो भयो नि त। हामीलाई नमाल्नु एकजनाको मात्रै हातमा।
चुवाको फुलको तिते।
धन्यवाद।
भयो। अब नि। अँ।
तान्दिनँ, रस मात्रै उसले पकाइदिन्छ कि।
थाल पनि छ त हौ।
तिमी चाहिँ?
म थालमा।
तिमी चाहिँ?
हुन्छ न। हौ, आलु झोल झोल लगाइदिनु हुन्छ।
गङ्गटा मात्रै भुटेका छौँ।
भात खाएर एक लाइन लाइनै सुत्ने हो, एक निन्द्रा त्यहाँदेखि जाने उठेर।
एकदम ठिक छ, राम्रो।
गुन्द्रुक रस मात्रै दामी फर्स्ट क्लास भएको छ।
हेलो दर्शकवृन्दहरू, लासो फ्याफुल्ला नमस्ते सबै दर्शकवृन्दहरूलाई। आज चाहिँ हामी पेरुङ्गे चेपतिर जाँदैछौँ साथीहरू, जस्ट यसो इन्जोय गर्नको लागि साथीहरू, यसो माछा मारी खानु भनेर साथीहरू हामी जाँदैछौँ। अथवा माछा भेटे पनि नभेटे पनि साथीहरू उतै पकाएर खाने भनेर चाहिँ साथीहरू हामी जाँदैछौँ है त। साथीहरू यो भिडियो हेर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ हामी पाङ्री झ्यालपट्टि जाँदैछौँ है, 5-6 जना भएर पेरुङ्गे चेपपट्टि जाँदैछौँ है साथीहरू। अहिले चाहिँ हामी पेरुङ्गे चेपको यात्रा है साथीहरू यो चाहिँ।
दुध उम्लिन आँट्यो अब त चियाको लागि। जङ्गलमा त नुन खुर्सानी मात्रै मिठो पो हुन्छ हौ।
अब त्यो उमाल्नु पर्दैन, त्यो निकाल्दा भइहाल्छ नि। चोखो हुन्छ। चोखो पनि हो। अँ, नुन पनि नलाएको, केही नलाएको रे भने।
रङ नभएर चिया पनि सेतो न सेतो भयो।
केमा लाउनु?
साथीहरू, अहिले चाहिँ हामी पेरुङ्गे चेप आइपुगेर पनि खानपिनको सुरसार हुँदैछ।
सब्जी हो, सब्जी बनाउनु।
यहाँ चाहिँ चुवाको फुल उसिन लागेको साथीहरू। यसो तिते बनाएर खानु भनेर, प्रेसर हाईको पनि दबाई हुन्छ। अहिले त सबै फक्रिने बेलाको हो यो।
खानु पानी पर्छ पानी।
मैले थाल ल्याइनँ।
अब पालो गरेर खाँदा पनि भइहाल्छ नि।
पाक्यो अब त।
आज चुवाको तिते बनाएर गङ्गटाको खुट्टासँग पोलेर खानुपर्छ।
पानी नि रातो भएछ। लोलाई त फेरि काम पुऱ्याइहाल्छ, प्रेसर हाईलाई चाहिँ राम्रो हुन्छ।
साबुन छैन, के गर्नु, बल्लले मुस्काउनु परेछ। बल्लले मस्कायो, बनायो।
हजुर। हजुर।
पुग्छ होला। चौलानी राख्नु।
ल साथीहरू, आजको सब्जी टमाटर, धनियाँ, आलु अनि गुन्द्रुक, यस्तै छ आजको सब्जी। यता लसुन, अदुवा, बाह्र मसला। अझ साह्रै भोक लागेर अब चाहिँ भात बसाउनुलाई यहाँनिर चामल धुँदैछ।
यसलाई माग्दा पनि हुने रहेछ नि। एउटा कोरेको मागौँ जस्तो लाग्छ फेरि। झोल पार्नु भइहाल्छ नि, चौलानी नराख्नु होला।
चुवाको तिते अस्ति तल खाएको नि मिठो भएको थियो। जङ्गलमा त मिठो हुन्छ, घरमा पो त्यतिकै खेरो गइरहेको छ।
अब तिते भुट्नुपर्छ, पिरो पिरो पारेर।
प्रेसर हाईको पनि दबाई हुन्छ, मुखलाई पनि मिठो हुन्छ। पिरो पिरो बनाउनुपर्छ, मिठो हुन्छ।
अझै पार्दै राख्नु।
अब अर्को साल आउँदा।
दुई।
अब उहाँ चुप्पा खाने गुन्द्रुक पऱ्यो।
हुन्छ, अमिलो गुन्द्रुक छ नि त, पहाडबाट ल्याएको।
अनि यो टमाटर गुन्द्रुकको रस भइहाल्छ।
उ त्यो आलु पनि छँदैछ।
जेठको मिठो हुन्छ। केही नहुने त गेडे बाँस मात्रै हो नि।
खालको बाँस हो नि त, यसमा त मनक्कै हुन्छ भात पकाएर खानु। अहिले मासु पकाइ खाएको यसमा भात पनि पाक्यो। पेरुङ्गे चेपको पाङ्ग्रे झ्यालदेखि अलिकति मासतिर आएर भात पकाएर खानु लागेको। अब चाहिँ भात पाकेर पत्ता मखने हुँदैछ। पहिला चुवाको फुल पकायो, अनि भरे गँगटा भुट्नुपर्छ, अनि त्यहाँबाट टमाटर र गुन्द्रुकको झोल बनाउनुपर्छ।
टमाटर के अरे?
यो त बेसी नै घुमाइ भयो नि। यता बसेर गर्नु नि मामा। काकाले खन्नुहुन्छ अरे अहिले। मैले देखाइराखेको छु, पुऱ्याइराखेको छु।
ढुङ्गाले गर्दा क्या हो? माथि चेपेर
घेराइ मारेको रहेछ नि त ढुङ्गा पनि। आम्मामा, कत्रो पो छ होला। अहिले काकाले खन्नुहुन्छ अरे। यसो अब यो भाइलाई पनि देखाइदिनु।
जङ्गलमा मिठो हुन्छ चुवाको फुल त। अस्ति पनि मिठो भएको थियो तल।
मनि सुकाइदिएको। ग्यासमा भात पकाउनु कति बेर?
गँगटा त कति धेरै भयो। ए, बिल्लै घुम्दा नि गँगटा। मारेको त फेरि।
हाल्नुहोस् न।
गबीको पाता।
चुवाको तिते, लोकल कुखुरा ल्याउनु पाइएन।
कुखुरा उम्की गएछ।
अलिक ठुलोमै हाल्नु पर्थ्यो नि।
होइन।
2 घन्टा त हो नि त, ऊ त हामी त अघि नै कहाँ तलै थियो नि, 2 घन्टा त।
गुन्द्रुक टमाटरको झोल हौ दिदी, अनि आलु पनि छ।
अब यता गयौँ भने कता हो? खोला।
को
को
चलेगा, बाटी बालेगा।
त्यसले किन चलेको हग्नु जाँदा बत्ती बालेको हग्नु।
यो टमाटर खाँदैन अरे।
माछा न हौ। खाना खाना माछा न।
ल गङ्गाटोको
ए म त्यसै भन्छु। ए त्यसो भन्नुपर्ने।
फ्राई।
गङ्गटा फ्राई पाङ्री झ्यालमा
उही बुटुको देऊ यता।
स्पेसल फ्राई
स्पेसल गङ्गटा फ्राई।
हुँदैछ।
भान्से चाहिँ घरमा पनि भान्से बन।
डल्लो गरेर उता छोड्नु
हो,
हुँदो रहेछ कि यस्तो तितो तितो एक दुईवटा लगाउला नि।
फेरि अर्को पालीलाई काम दिन्छ।
यो सब लाउने केमा खानु त नि?
हालिदिनु, बाक्लै होस् न,
आमामा पऱ्यो नि।
लोकल टमाटर हो नि, मसिनो खालको।
गुन्द्रुक लाग्छ दामी।
दामी हुन्छ झोल।
झोल दामी हुन्छ, अमिलो अमिलो हुन्छ कि मिठो हुन्छ।
ए खोर्सानी चाहिँ केमा लाउने हौ?
खोर्सानी सेक्ने
गुन्द्रुक पनि माथि पहाडबाट ल्याएको कि अमिलो छ।
सेक्ने
नखाएन म त डर लाग्छ। गयो त गयो, मैले तान्नु सक्दिनँ।
गुन्द्रुक सबै हालिदिनु,
के भन्नु,
हालिदिनु।
ढडेर चाहिँ धेरै छैन।
लोकल टमाटर र अमिलो गुन्द्रुक पऱ्यो कि रस चाहिँ जे होस् अमिलो हुन्छ।
अमिलो खाइन्छ त्यहाँबाट बिस्तारै आउँछ।
लोकल टमाटर पनि अमिलो, गुन्द्रुक पनि अमिलो। अमिलो टमाटर अमिलो गुन्द्रुकमा रस लाएर खाँदा त च्वाक अमिलो हुँदो होला है। ल सब्जी पनि उम्लियो, टमाटर र गुन्द्रुकको झोल। ल भात पस्क्यौँ है अब।
पस्काउन कम्ती कम्ती पस्काउनु।
चुवाको फुलको तिते, गङ्गटा, काँक्रा।
ए सब्जी आएकै रहन्छ अन्त। यस्तो यस्तो लेडे बुचे यस्तो भयो नि त अन्त। इन्डियाको होला
इन्डियाको इन्डियाको मान्छे भ्लगमा बस्नु
चाइनिज भाषा माले।
थपेर खाएँ ल।
अँ
यो एकजनालाई
पुग्यो 7 जना र अन्त
5
1 2 1 2 3
3 4 4
6
4 5 6
7 6वटा मात्रै भयो मामा।
6वटा भयो।
7
यहाँ एउटा
तुरु तुरु झोल।
झोल।
डाँडो चाहिँ एउटा मात्र छ नि।
नानीलाई
झोल तुरु तुरु।
सिङतामेको नानीलाई,
कस्तो नानी हो?
सिङतामेको बाक्लो भएन नानीलाई।
ओ
यो खान्छ नि त, यो
खुर्सानीको
खोर्सानी आफू आफू लान्छ नि। हामीलाई नमाल्नु यसो लगाएर नहुने छ नि त, एकजनाको मात्रै हातमा भोलि चाहिँ
एकजनाले मात्रै त कता भ्याउनु।
म बुझ्दिनँ है भन्छ भान्जी। त्यो टाङ्को
चुवाको फुल,
अलिक अग्लो भएको जग्गामा बस्नुपर्छ म त।
चुवाको फुलको तिते।
यस्तो जग्गामा खाने हो त्यति चाहिँ अङ्कटा बङ्गटा नखाने हो, तिते चाहिँ खाने हो।
ए ऊ अङ्कटे खाँदैन अरे नि त। धन्यवाद। धानको भात दाइ
ठुलो नहुने सुँगुरको मासु त
लु भयो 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 भयो।
एउटा एकखेप मात्रै
सुँगुर पट्टकै खानु हुँदैन।
दबाई त हुन्छ। त्यो घुङ्गी खाँदा हो नि, गङ्गटा खाँदा नहुने।
घुङ्गी दबाई हो।
घुङ्गी झन् कस्तो हुन्छ।
तिमी खान्छ घुङ्गी?
देखि देखि त कहाँ खानु, खाउँ खाउँ त लाग्छ नि यो खुट्टाको
यो
म त दबाईको लागि नै खाएको नि।
लागि। खुट्टाको लागि कसरी खानु हो?
त्यो यस्तो सुरुप सुरुप त तान्दिनँ, रस मात्रै उसले पकाइदिन्छ कि त्यो सुरुप
सफा ठाउँको नखाएर कहाँको खाने? माघीले तल
अनि त्यो रस मात्रै हुन्छ
मात्रै खान्छु रसमा।
यसो ल्याउँछ र खान्छ।
होला नि, माछा जस्तै त होला नि होइन?
त्यो बजारमा बेच्नु ल्याएको माछा भन्दा त यो गङ्गटा त धेरै सफा नि।
यसमा टिपेर खानु ट्याक्क राखिदिनु त्यहाँ। विदेशीलाई भनेको कस्तो मान्नुहुन्छ क्या। उता पनि लगाइदेऊ, बटुको त्यहाँ राखेर लैजाऊ बटुको।
लगाइदिनु छैन त बटुको।
यहाँ छ हौ,
कोही थाल पनि छ त हौ।
तिमी चाहिँ
म थालमा खाने।
तिमी चाहिँ
हुन्छ न हो, आलु झोल झोल लगाइदिनु हुन्छ।
आफ्नो भने माया गरेर आलु लगाइदियो।
बस्नु
एकछिन आफू थप्नु है भन्ने ल त। थालको खाने कि त्यहाँ खाने? टोक्रामा खाने हामी हुन्छ किन एउटा ए अघि त्यो ताता राखेको भनेर अर्काको दुना नचुने।
ल अब खाइन्छ।
खै म त खान्न,
एउटा खोर्सानी दिनुहोस् न।
यता फ्याँकिदिनु यहाँ उतै।
अब गुन्द्रुकको झोलसँग ताङ्ग्रे झोलमा हामी यसरी खाँदैछौँ।
पाउरी झेल खायो।
हामी सातजना छौँ होइन। गङ्गटा पकाएर सबैजनालाई हामी गङ्गटा मात्रै भुटेका छौँ। अब बिस्तारै खाएर हामी पनि अब
भात खाएर एक लाइन लाइनै सुत्ने हो, एक निन्द्रा त्यहाँदेखि जाने उठेर।
भोलि बिहान
अनि एक दिन सुत्दा बेलुका
कस्तो भएछ भाइ रस?
एकदम ठिक छ, राम्रो। रस मात्रै होइन, अरू कुरो पनि सबै सही छ।
उता अर्को ग्लास दामी फर्स्ट क्लास भएको छ,
भयो त भाइ, अब खानु नि।
दामी लाग्यो,
चुवाको तिते, गङ्गटाको भुटुवा, गुन्द्रुक र टमाटरको झोल मिठो हुन्छ नि हौ।
दामी छ, दामी।
म लास्टमा मात्रै खान्छु पानी। हिरो लास्टमा देखाउँछ र नि, हिरो लास्टमा देखाउँछ र नि, देखाउनु सक्दैन खान्छु लास्ट।
मिठो भएछ गङ्गटा, गङ्गटा नि मिठो भयो।
कस्तो कस्तो धुवा पकाउनु कस्तो साह्रो भएको थियो बिचरा।
भाउजूले गङ्गटा ल्याइदिनु भन्नु जानुभएको
ल
कसले
भाउजूले।
जुठो लगाएर कहाँ?
खोल्सीको गङ्गटा, चुवाको फुलको तिते, गुन्द्रुक, टमाटरको झोल एकदम दामी भएछ साथीहरू, मिठो भएछ।
अब अहिले उता तल घुम्नुपर्छ।
नमस्कार सबै काका मामा माइजू सबैलाई धन्यवाद धेरै धेरै मलाई घुमाउनु ल्याउनु भएकोमा।
त्यो के गर्नु खटाइराख्नु है
म बङ्गालबाट आएको, बङ्गाल दार्जिलिङ घुम्नु आएको थिएँ मेरो माउलोमा। माइजूको छरछिमेकीसँग म यहाँ आएको छु घुम्नको लागि।
खोलामा।
धेरै टाढो आइपुग्यौँ हामी, घुम्दै घुम्दै खानापिना खायौँ, मिठो भयो, सधैँको लागि सम्झनै भयो मलाई। अब अर्को साल पनि आएर म जाउँ कि जाउँ भन्छु होला सायद। अब फेरि फेरि आउँदाखेरि यस्तै रमाइलो गर्नु पाऊँ है सबैसँग। धन्यवाद सबैजनालाई।
लो साथीहरू, आज चाहिँ हामी पेरुङ्गे चेप आएर पनि खाना बनाएर खाइसकेर साथीहरू अब हामी घरतिर जान लागेको साथीहरू। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला।
घरतिर गयो है अब चाहिँ।
ल, अब चाहिँ घरतिर फर्केको।
हामी घरतिर लागेको छौँ।
घरतिर
3 बजे।
ल, सबै साथीहरूलाई बाई बाई।